सबैलाई जयमसिह। आत्मिक युद्धमा विजय। हाम्रो जीवनको संघर्ष केवल देखिने समस्यासँग मात्र सीमित छैन। बाइबलले स्पष्ट रूपमा हामीलाई यो सिकाउँदछ कि हामी आत्मिक युद्धमा छौँ। एफिसी ६:१२ पदले यसरी भन्दछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका शारीरिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। त्यसैले कहिलेकाहीँ समस्या बाहिरभन्दा भित्र गहिरो हुन्छ, तर हामी डराउनु पर्ने भन्ने छैन, किनकि परमेश्वरले हामीलाई एक्लै छोड्नु भएको छैन। एफिसी ६:११ पदले यसरी भन्दछ, परमेश्‍वरका सारा हातहतियार धारण गर। सत्यको पेटीले हामीलाई स्थिर बनाउँछ। विश्वासको ढालले शत्रुको आगोको बाणलाई निभाउने काम गर्दछ र उद्धारको टोपले हाम्रो मन सुरक्षित राख्छ। परमेश्वरको वचन आत्माको तरवार हो, जसले अन्धकारलाई चिर्ने काम गर्दछ। याकूब ४:७ पदले यसरी भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जब हामी प्रार्थनामा अडिग, वचनमा दृढ र विश्वासमा स्थिर रहन्छौँ, विजय निश्चित हुन्छ। येशू ख्रीष्टले क्रुसमा शैतानमाथि अन्तिम विजय प्राप्त गरिसक्नु भएको छ। त्यसैले हामी पराजित होइनौँ, तर उहाँमा विजयी छौँ। विश्वास साथ अघि बढौँ। परमेश्वरमा हामी आत्मिक युद्धमा पनि विजय पाउँछौँ। आत्मिक युद्ध हाम्रो दैनिक जीवनको वास्तविकता हो, तर यो युद्धमा हामी एक्लै छैनौँ। परमेश्वर हाम्रो शरण, हाम्रो बल र हाम्रो ढाल हुनुहुन्छ। जब हामी उहाँको अधीनमा बस्छौँ, उहाँको वचनलाई समात्छौँ र निरन्तर प्रार्थनामा रहन्छौँ, तब कुनै पनि अन्धकारले हामीलाई पराजित गर्न सक्दैन। हाम्रो विजय हाम्रो शक्तिमा होइन, तर ख्रीष्टले क्रुसमा प्राप्त गर्नुभएको सिद्ध विजयमा आधारित छ। त्यसैले हिम्मत नहारौँ, विश्वासमा अडिग रहौँ र परमेश्वरका हात हतियारले सुसज्जित भई अघि बढौँ। अन्तत विजय प्रभुमा नै निश्चित छ। आमेन। परमप्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।